नमस्ते। आज फेरि हाम्रो युट्युब च्यानलमा एउटा भिडियो बनाउन गइरहेको छु। आज चाहिँ हामी विशेष तवरले विशेष ठाउँमा जान लागिरहेका छौँ। यो हामी कहाँ आइपुग्यौँ भन त?
यो खरङ्गा हो।
खरङ्गा आइपुग्यौँ। अब आज खासमा किन हामी यसरी हिँडिरहेछौँ भने यो बाटो खरङ्गामा आएर हामीले भिडियो बनाइरहेका छौँ। आज चाहिँ हाम्रो विवाह भएको कति वर्ष पुग्यो ल भन्नु?
13 वर्ष।
13 वर्ष पुरा भएर 14 वर्ष भनेको 2068 67 साल, 67 साल चाहिँ जेठ 23 गते हामी चाहिँ आजकै दिन विवाह बन्धनमा बाँधिएका थियौँ र आज हाम्रो वैवाहिक म्यारिज एनिभर्सरी पनि हो, म्यारिज एनिभर्सरी।
67।
र अब म्यारिज एनिभर्सरीलाई कसरी मनाउने भन्ने हिसाबले आज हामी निस्केका छौँ। अलिकति पर गएर खुलाखुली रमाइलो ढङ्गले चाहिँ हामी मनाउँदैछौँ। हामी धेरै अगाडिदेखि चाहिँ जानी जानी हिँडिरहेको।
प्लान चाहिँ लगभग लगभग दुईजना मात्रै निस्किने भन्ने प्लान चाहिँ 2 वर्ष भइसक्यो। 2 वर्ष पनि बढी भयो। चैतमा 2 वर्ष कटेर अहिले वैशाख जेठ 48, 49, 50 महिना भइसकेछ। हेलो, हामी आज सौरा निकै समय पश्चात हामी दुईजना आज घुम्न आएका छौँ। प्लानिङ गर्ने फेल हुने, प्लानिङ गर्ने फेल हुने गर्दा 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 आज बल्ल उहाँले आज स्पेसल डेको दिन मलाई घुमाउन लिएर आउनु भएको छ।
खुसी लागिरहेको नि।
एकदमै रमाइलो लागिरहेछ। हामी सौरामा आइपुगेको छौँ। नयाँ त केही पनि छैन, तर हाम्रो दुईजना आएपछि हाम्रो लागि सधैँ नयाँ, हरेक समय नयाँ, हरेक ठाउँ नयाँ, हरेक क्षण नयाँ।
ल भन त, यो 14 वर्ष तिमीलाई समीक्षा गर, कस्तो छ, हामीले गर्नुपर्ने यो बिचमा भएको कुराहरू, अब आगामी दिनमा हामीले गर्नुपर्ने कुराहरू, प्लानिङहरू त्यस।
त्योभन्दा अगाडि पनि 4-5 वर्ष चिनेर नै बिहे भएको हो नि त हाम्रो, होइन? अब त्यो 4-5 वर्षसम्म चाहिँ कस्तो हुँदो रहेछ भने अब थोरै समयलाई भेटिन्छ, अब सबै राम्रो राम्रो कुराहरू देखिँदो रहेछ क्या। अनि यो 13 वर्षको पिरियडमा चाहिँ हामी दुईजनाले दुईजनाकै राम्रो नराम्रो सबै कुराहरू देखिसकेका छौँ, होइन? राम्रो नराम्रो बानीहरू थाहा पाइसकेका छौँ। अब पहिला पहिला चाहिँ ओहो यस्तो बानी पनि रहेछ भन्ने जस्तो लाग्थ्यो होला दुईजनालाई नै, होइन? देखाउँदाखेरि अब त्यो बानीहरू चाहिँ एक्सपर्ट भइसक्यो के, त्यो बानी चाहिँ सहज स्वीकारिसक्यो। अब यो यस्तो किसिमको रेस्पोन्स आउँछ, यस्तो किसिमको चाहिँ प्रतिक्रियाहरू आउँछ भन्ने कुराहरू भइसकेपछि त अब हामीले स्वीकारेको हो नि त। सँगै बस्ने भनेको चाहिँ राम्रो राम्रो कुराहरूलाई मात्रै सहज लिएर सँगै बस्ने होइन, होइन? नराम्रो कुराहरू केही नराम्रो बानी व्यवहारहरू पनि हुन्छ नि, त्यो बानीहरूसँग एडजस्ट गर्न सकिन्छ भनेर सँगै बस्ने हो नि त। अनि त्यो भएको भएर राम्रो छ त। यो हाम्रो गन्तव्य लक्ष्यहरू पनि हाम्रो त सँगसँगैको छ कि, एउटै छ कि।
यहाँ तिमीमा एउटा पर्फेक्टनेस छ क्या, जस्तो कतिपय देख्छु म, होइन? कतिपय मान्छेले चाहिँ घर व्यवहार मिलाउन सकेका हुँदैनन्, कसैले चाहिँ आफ्नो पढाइलाई मात्रै ध्यान दिइरहेको हुन्छ, कसैले चाहिँ बाहिर अलिक बढी बाहिरी कामहरूमा, राजनीतिक सामाजिक कामहरूमा फोकस भइरहन्छ, घर व्यवहार अलिकति लासलिङ्ग भइरहेको हुन्छ। हाम्रो त सानो परिवार छ नि त, होइन? हाम्रो बिहा हुने बित्तिकै केही समयमा बुवाको 6 महिनामै बुवा बित्नुभयो, होइन?
6 महिना बुवा
अब घरको एक्लो छोरा बुहारी भएको कारणले गर्दाखेरि पनि सबै जिम्मेवारी त हाम्रो टाउकोमा पऱ्यो नि त, होइन? तैपनि चाहिँ जीवनमा चाहिँ यो भएन त्यो भएन, हामीलाई चाहिँ यो चाहियो न ममा त्यो किसिमको छ, होइन?
त्यो चाहिँ हाम्रो राम्रो छ कि, जे छ त्यसैमा हामी खुसी
हामीलाई धेरै अपेक्षा पनि छैन, होइन, धेरै कमाउँ भन्ने यताउता भन्ने छैन, तर चाहिँ सामान्य जीवन चलोस् भन्ने नै छ।
अब केही अपेक्षै छैन।
त्यस कारणले गर्दाखेरि त्यस्तो दुखी एकदम चाहिँ दुःख सहि नसक्नुको भएको भन्ने फिल पनि यो बिचमा छैन। मजा आइरह,
ए बब्बा,
खुसी छ नि।
thank you.
अब कति वर्षलाई पुग्यो घुम्नलाई?
के कति वर्ष अचम्म कस्तो कुरा गर्नुभयो कि हजुरले?
पुगेन अब,
त्यस्तो नि हुन्छ त। अब यो त अब यस्तो गर्नुपर्छ।
अनि यत्रो घुम्नु छैन।
अब यो घुम्ने जाने प्लानिङ चाहिँ महिना महिनामा मिलाउनुपर्छ।
ए महिनामा एकचोटि घुम्न आउने?
ए दुईजना मिल्ने अनि एक महिनाभरि काम गर्ने, अनि त्यसपछि अनि स्कुटी बोक्ने, टाप घुम्न हिँडिहाल्ने।
यो पनि राम्रो,
चाहिन्छ क्या, घुम्नुपर्छ।
यो पनि राम्रो आइडिया। अब हामी ब्रेकफास्ट लिन्छौँ, त्यसपछि अनि हामी नेक्स्ट डेस्टिनेसन कहाँ हुन्छ हामी निस्किन्छौँ। एकचोटि तपाईँहरूलाई हामी यो बाटिका रिसोर्टको कस्तो छ त भ्रमण गराउने होइन त।
हामी चाहिँ सौराबाट फर्किसकेका छौँ। निकै रमाइलो भयो सौराको चाहिँ। दुईजना धेरै समयपछि दुईजना मात्रै स्पेन्ड गर्नु पाउँदाखेरि छिट्टै रमाइलो हुँदो रहेछ। रमाइलो भयो। अब हामी फर्किँदैछौँ सौराबाट।
नारायणी तीरमा,
नारायणको रिसोर्ट।
नारायणी नदीमा बोटिङ गर्दैछौँ। अब नारायणी नदीमा यहाँ भाइले गरेको छ, म्याडम सेफ्टी लगाइरहनु भएको छ यहाँ।
यसरी होइन त?
कस्तो फिलिङ्स भइरह?
डर लाग्छ मलाई त यो पानी। यो पानी भएर मात्रै हो, मलाई नत्र यो पानी चाहिँ
यस्तो चढ्दैछौँ हामी, जल सैर गर्दैछौँ, जल सैर होइन।
ए
ल यहाँ लिउ त भिडियो खिचिराख।
टाइट भयो
म त गरेको भाइ, यो के हो? भाइ घर यहीँ हो?
हजुर।
कहाँनिर?
सँगै ठुलो होटल छ नि, त्यसको अपोजिट साइडमा।
भयो, सेफ्टी छ नि। जलयात्रा गर्दैछौँ हामी, जलयात्रा, जलपरीलाई लिएर जलयात्रा। हाई गर न यार, डर त लागेको छैन नि? डर नमान्नु है, केही हुँदैन। यस्तो मजा आउँछ।
केबाट गर्नुहुन्छ र क्यामेराबाट गर्नुहुन्छ?
होइन, मोबाइलबाट
मोबाइलबाट गर्नुहुन्छ?
पनि गरे हो। हामी चाहिँ ब्याचलर फर्स्ट इयर चाहिँ घुम्न जाँदाखेरि चाहिँ कालीगण्डकीमा गरेको।
ए कालीगण्डकीमा।
त्यो कालीगण्डकी चाहिँ त्यही हजुरले भन्नुभएको थियो नि सिप, त्यस्तै हो कि कति दुई तलाको है, कति तलाको थियो, दुई तला होइन एक तलाको हो, तर कति ठुलो के, सामानहरू पनि लान मिल्ने होइन, सबै गर्न मिल्ने, अनि एकदमै रमाइलो भएको त्यतिखेर चाहिँ।
अहिले देखाउँछ दुइटा, अहिले चाहिँ हल्ला गर्नुपर्ने मान्छे हो नि त। त बोलाएको हामीलाई कहाँ
त्यो चाहिँ धेरै लामो के, अनि डर लाग्ने, डर भन्दा पनि अल्छी नै लाग्ने कि धेरै लामो।
यति हो नि जोगाड गर्दा। लाग्न नलाग्ने आज बजी खान्छ भोलि पनि बुझाएन
पानी राम्रो छैन यहाँको,
जाउँ न, कस्तो मजा आउँछ।
केही नगर्नु पर्दैन। त्यो पानी लिएर जानु
ए।
कहाँ डराएर हुन्छ जलचढी? डराएर त्यता क्या
यहाँ।
भाइ नगर, त्यस्तो नगर त, मलाई डर लाग्छ भन्दैछु।
घुमाएको के
नत्र गैँडा पानी खान आइरहन्छ यहाँ अहिले। पानी खान आउने
ए मलाई डर लाग्छ कि यस्तो जलयात्रा सलयात्रा मन पर्दैन मलाई।
जलयात्रा सिद्धियो हाम्रो होइन। कस्तो फिलिङ्स तपाईँको अनुभव सुनाउनुहोस् त थोरै।
मलाई चाहिँ एकदम डर लाग्छ यस्तो, यो मलाई एकदम यो पानीसँग डर लाग्छ।
पानीसँग किन डर लाग्नु?
पौडी खेल्न आउँदैन अनि डर लाग्दैन त।
नारायणीको जलयात्रा सकिएको छ नेपालको झन्डासहित।
यो निलो पानी भइरहेको चाहिँ कस्तो राम्रो देखिन्थ्यो होइन, सेतो पानी भइदिएको भए।
त्यो बर्खायाम हो नि त।
अँ बर्खा भएर अलिक धमिलो देखाएको। आउनु त आउनु।
के भयो, डर लागिरहेको चाहिँ?
मुटु भ्याट भ्याट हान्ने खाना।
मुटु पुरै धड्कन बढे। पैसा कति भयो ल देऊ त पैसा।
त्यही दुईजनाको 1000।
दिनको 1 बज्न लाग्यो। हामी यो चाहिँ रामपुरबाट माथि रामनगरबाट अलि माथि, चितवनको रामनगरबाट माथि कविलास रिसोर्ट भन्ने रहेछ। कविलास रिसोर्ट एन्ड फन पार्कमा आइपुगेका छौँ। यो चाहिँ अत्यन्त रमाइलो फन पार्क रहेछ। सौराबाट बिहानको खाजा खाएर, चिया खाजा खाएर हिँडेको, बिचमा नारायणी नदीमा डुङ्गा चढ्यौँ र त्यसपछि सिधै हामी यो फन पार्कमा आएका छौँ। अब यहाँ खाना खाने तर्खरमा लागेका छौँ। खाना खाइसकेपछि आज अब यतै बसिन्छ या घर फर्किन्छ ठेगान छैन।
निकालेर प्रोफाइल पिक्चर मात्रै गर्नु।
अलिक पोज देऊ त, सबभन्दा बेस्ट पोज कुन हो तिम्रो?
के गरे के भिडियो बना, फोटो खिच्न लगाएर भिडियो पोस्ट दिन लगाएर।
घुम्न आएको मान्छे यसरी सुतिरहनु भएको छ। अब यो के पारा दिया भन्ने कुरो बुझ्न सकेको छैन।
प्लिज नगर न, म एकछिन सोध्छु कि।
दुई दिनको यो अविस्मरणीय भ्रमण सकिएको छ र यो एनिभर्सरी स्पेसल भ्रमण हो हाम्रो। र धेरै समयपछि विभिन्न कामको व्यस्तताको बावजुद यसरी बाहिर निस्किन पाइएको थिएन र यो दुई दिन अत्यन्त रमाइलो भयो। सौरा र चितवनका विभिन्न ठाउँहरूमा गरिएको यो भ्रमण अत्यन्त रमाइलो पनि भएको छ र यसले नयाँ ऊर्जा, जोस, जाँगर पनि थपिएको छ र हामीमा नयाँ योजनाहरू, पुराना कुराहरूको समीक्षा र धेरै कुराहरू यो बिचमा हामीले गरेका छौँ र अत्यन्त महत्त्वपूर्ण र फलदायी रह्यो यो भ्रमण। अहिलेलाई यति नै। यो युट्युब च्यानल हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला है।